ल साथीहरू, भारू 1300 खनी गनेर दिन लाग्छु है। 100, 200, 300। ल साथीहरू, पृष्ठभूमिमा कैद भइरहेको यो भिडियो थानकोटबाट काठमाडौँ आउँदै गर्दाको धादिङको दृश्य होइन, यो त सिलिगुडीबाट दार्जिलिङ आउँदै गर्दाको दृश्य हो। तपाईँले भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। तपाईँलाई कस्तो लाग्छ मेरो भ्लग, लाइक र सेयरको कमी नहोस्, सब्सक्राइबको कमी नहोस्। ल साथीहरू, बल्ल बल्ल 7-8 घन्टाको यात्रापछि सिलिगुडीबाट दार्जिलिङ आइपुग्यो। निकै नै जाम है, बाटोमा जाम थियो, निकै नै अस्तव्यस्त सडक। म सामान्य रूपमा आएको थिएँ, हाफ टी सर्ट लगाएर आएको थिएँ। अहिले त हेर्नुहोस् त, मलाई रुगा लागेर आवाज पनि अर्कै मान्ने छ, बोली पनि अर्कै मान्ने छ। भिडियो हेर्नुहोला, मन पराइदिनु होला। मेरो जर्नीको सबै गतिविधि तपाईँहरूलाई देखाएको छु। नेपाली बोल्न त आउँदो रहेछ त मजाले तपाईँलाई त।
त यही बसेको मैले भनेको छु, मेरो त सानोदेखि त म यही बसेको।
ए, नेपाल जानुभएको छ कि नै?
नेपाल जानु भएन नि त अहिलेसम्म।
किन नगएको त? जानु न।
जान्छु त अब। तपाईँ आएन तपाईँसँग झन् यो साल भएन पनि नेक्स्ट इयर बाहिरतिर ल तपाईँको पेमेन्ट पनि दिइहाल्नुहोस् ओके।
कहिले जाने? ए, सबै पेमेन्ट दिनुपर्छ?
हजुर, अहिले तपाईँ वान डेको तपाईँको फुल भोलि बस्यो भने भोलि दिनु।
यो इन्डियामा फुल पेमेन्ट दिनुपर्ने कारण के हो कि? मैले योभन्दा अगाडि पनि धेरै ठाउँ गएको छु होइन, सुरुमै फुल कस्तो भाग्छन् मान्छे भनेर हो कि के भएर हो यो?
फुल, हजुर, फुल पेमेन्ट जस्तो होइन होइन, त्यस्तो केही होइन।
तपाईँ यो पोलिसी नै यस्तै हो कि तपाईँहरूको होटलले आफै बनाएको पोलिसी हो?
होइन होइन, पुलिस होइन। जस्तो कि कोही बेला हाम्रो काम हुन्छ होइन, हाम्रो अब तपाईँ पेमेन्ट दिइसक्यो, तपाईँको त आइडीको पनि डकुमेन्टले जे थियो सबै फर्मालिटी कम्प्लिट, तपाईँलाई पेमेन्ट दियो, म बाइचान्स भेटेन भने अलिक केही काममा बाहिर गयो भने तपाईँ जानु सक्छ, चाबी त्यहाँ राखिदिनुहोस्।
ए, नत्र नेपालमा त हाफ पेमेन्ट गर्छ क्या सुरुमा।
जस्तो हाम्रो बुकिङ हुन्छ नि, कतिवटा बुकिङ हुन्छ कल फोनमै, तिनीहरूलाई फेरि हामी त्यस्तो पेमेन्ट एडभान्स कहिले पनि माग्दैन।
ए
त्यही एउटै अब आज तपाईँ आयो त डाइरेक्ट पेसेन्जर, भोलि तपाईँ बस्छ नि, भोलि तपाईँकोबाट पेमेन्ट लिँदैन, किनकि तपाईँ अब त्यो जाने दिनमा चेकआउटको टाइममा पेमेन्ट दिनुहुन्छ।
हजुर, ए ए ठिक छ।
त्यही प्रकारले हस्।
नेपालीहरू पनि आउँछन् यहाँ बस्न?
नेपालको आउँछ नि, यहाँको चाहिँ आउँछ दिँदैन, लोकल चाहिँ दिँदैन।
ए
नेपालको जस्तो तपाईँको आउट अलिक डिस्टेन्सको, यहाँदेखि कालिम्पोङ त्यो बाहिर लोकल चाहिँ एलाउड छैन।
ए, लोकललाई यहाँ बस्नै छैन?
लोकललाई दिँदैन, लोकललाई दिँदैन। लोकललाई किन दिनु, उसको घर यही छ र किन रुम दिनु उसलाई?
ए
जस्तो तपाईँको अब जस्तो कि कुनै हस्पिटली काम छ भने, जस्तो तपाईँ यहाँदेखि तपाईँको 2 our 3 hours delay त तिनीहरूलाई चाहिँ दिन्छ हामी बस्नु, अरूलाई चाहिँ दिँदैन।
ए
जस्तो यहाँको नजिक कोही हुन्छ, नजिककोलाई एलाउ छैन।
ल ठिक छ, ठिक छ, म पैसा लिएर आउँछु है त।
ओके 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 दादा, रुमै बस्ने ভালো হবে, গ্যাস এসে গেছে এখন, রুমে বসো, তোমরা রুমে খাও, কি আছে?
ल साथी हो, यस्तो छ है, आइपुग्यो कालिम्पोङ।
আর এটা নিয়ে না ওটা কেন বলেন তো, এখানে ফ্যামিলি গেস্ট আছে, এরাও চলে যাবে ভাই। আর না হলে একটা কাস্টমার আমার আরো খাচ্ছে চলে যাবে, ওখানে চলে যাও, সেকেন্ড ফ্লোর সেম এরকম
ल रुममा आइपुग्यो है। रुमको यस्तो छ स्थिति, यस्तो छ। ल राम्रै छ, सेटिस्फाइङ रुम।
গেস্ট খাচ্ছে রাখছে, ওখানে খাচ্ছে।
भारू 1300। ल साथीहरू, भारू 1300 खनी गनेर दिन लाग्छु है। 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000, 1100, 1200, 1300। दाइ हल्ला त हुन्न नि यहाँ?
सबै फ्यामिली गेस्ट हो, यहाँ फ्यामिली छ, यहाँ दुईजना दाजुहरू छ होइन, यिनीहरूलाई यहाँ पार्टी गर्नु आँटेको थियो, मैले अब्जेक्सन गरिदिएँ, किनकि अब यो मेरो लबी हो, यिनीहरू फ्यामिली हो, यिनीहरू त्यहाँ पार्टी गर्छ, कसरी म दिनु, तपाईँ आफ्नो रुममा गर्नुहोस् होइन, उनीहरू हल्ला गर्दैन।
ए ए हो हो, ठिक ठिक ठिक, गर्नु त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13, आजको कम्प्लिट भयो होला दा।
ल नेपालमा त यतिको त 2-3 दिनमै बस्न पाइन्छ।
Thank you दा। तपाईँ नेपालमा होइन, मेरो प्रायः गेस्ट जान्छ नेपालमा त महँगै हो दा,
ल खुसी लाग्यो है। नेपालमा कति नर्मल बजेट होटललाई 800देखि 1000मा आउँछ कि?
किनकि मेरो साथीहरू त घुम्नु गयो नि त पोखरासम्म, पोखरासम्म गयो त मेरो साथीहरू।
पोखरामा पनि 1000मा त आउँछ नर्मल रुम, नेपाली 1000।
म तपाईँलाई किन भन्नु, म गएको छुइनँ, तर मेरो प्रायः साथी स्टुडेन्ट उनीहरू त उनीहरू गइबस्छ साल सालमा, ट्रेकिङमा जान्छ कोही बेला आएर, उनीहरू हिँडिबस्छ।
ए ए हजुर, ल ठिक छ है।
हुन्छ दाइ, तपाईँ खानाको होटल त्यही नेपाली जुन चाहिँ दावतबाट लिएर त्यहाँ खाना खाइहाल्नुहोस्, 8:30 9 बजी क्लोज हुन्छ उता खानाको होटल।
हजुर हजुर हजुर, ल ल
ल दा, अहिले फ्रेस स्रेस भएर घुम्नु जानुहोस्, केही प्रब्लम भयो भने कल गर्नुहोस्।
ल, हस् हस् ल हस्, thank you.
ओके।
ल साथी हो, 1300 तिर्यो है। आप नेपाली गए है?
नहीं, हम नहीं गए अभी।
नेपाली नहीं गया है?
ना।
यही नजिक है नेपाल, किन क्यों नहीं गया है? नेपाल?
गए थे, हम गए थे, एक ही बार गए थे, बहुत साल के बाद गए थे, अभी हम नहीं जा रहे।
कुन ठाउँ गया है तुम? आप
हम गए थे ये आपका पानीटंकी।
पानीटंकी। हाँ, आप इलाम जाना चाहिए, आप काठमाडौँ जाना चाहिए, पोखरा जाना चाहिए, दाङ जाना चाहिए।
पानीटंकी गए।
वो लोग सब राम्रा राम्रा ठाउँ है, नेपाल के ठाउँ।
वो तो यहाँ पर काम करना पड़ता, मेरा काम पकड़ा हुआ है ना, काम छोड़ के तो हम नहीं जा सकते।
आप क्या काम कर रहा है? करता है?
हम गाड़ी बनाते हैं।
गाड़ी बनाता है। आप मैकेनिक है?
जी।
मलाई खासै इन्डियन बोल्न त आउँदैन, तर जो सब यो सिक्किम, आसाम, दार्जिलिङतिरको ठाउँमा जाँदाखेरि अलिकति भाषाको समस्या पर्दैन, किनकि त्यहाँ धेरै नेपाली भाषीहरू हुनुहुन्छ। त्यही भएर नेपाली भएको कारण नेपाली भाषीहरूसँग साक्षात्कार गर्न मलाई कुनै गाह्रो पर्दैन। मेरो टुरलाई मन पराइदिनु होला, लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, सब्सक्राइबको कमी नहोस् है। तपाईँहरूले भाग्य न्यौपानेको भिडियोमा मात्रै लाइक गरिदिने, वाच टाइम बढाइदिने, भोजराज थापाको भिडियो मात्रै हेरिदिने, मेरो भिडियो किन नहेरिदिने? म केमा कम छु र? म पनि पढे लेखेको केटा हुँ। मेरो भिडियो पनि मन पराइदिनु होला, हेरिदिनु होला। एकदमै अर्थपूर्ण मिनिङफुल भिडियो देखाउनेछु। यात्रा निकै नै रमाइलो हुनेछ, शानदार यात्राको भिडियो देखाउनेछु, नेपाली भाषीहरूसँग साक्षात्कार गर्नेछु। सबै भिडियो हेरेर साथ दिनु होला है साथीहरू। ल, have a good time, enjoy my video. ल है साथी हो, लागियो इन्डियाको टुरमा। दार्जिलिङ र सिक्किमसम्मको हाम्रो यात्रालाई तपाईँले हेरेर साथ दिनुहोला। अहिले म भारतको सरकारी बसमा छु। सरकारी बसको यात्रालाई तपाईँले मन पराइदिनु होला। सरकारी बसको यात्रा मात्र होइन, सिङ्गो भारतको यात्रालाई मन पराइदिनु होला। मलाई कैयौँ साथीहरूले तपाईँ इन्डियन जस्तो देखिनुहुन्छ भन्नुहुन्थ्यो। म चाहिँ वास्तवमा वंशजको नेपाली हो, मलाई इन्डियन नभनिदिनु होला। मेरो मन र मुटुमा नेपालप्रतिको माया सधैँभरि रहिरहन्छ। म कुनै अरू देशको नागरिक होइन, म नेपाली नागरिक हो। त्यही भएर मलाई नेपाली भनिदिनु होला है। तपाईँ इन्डियन जस्तो हुनुहुन्छ, तपाईँलाई कुनै इन्डियनले गाली गर्दैन भनेर नभन्नु होला। अनि धेरै साथीहरूले मलाई योभन्दा अगाडिको भिडियोमा सजेसन दिनुभएको छ, तुम होइन हाम भन्नुपर्छ भाइ भनेर भन्नुभएको छ। ल म त्यो मनन गरेको छु है, तुम भनेको नराम्रो रहेछ, हाम भनेर बोल्नु पर्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ है। गीत फेभरेट थियो क्या, कालिम्पोङमा ड्युटी छोरी हेर्न जाँदाखेरि आमा रहेछ ब्युटी भन्ने गीत थियो क्या, त्यहीले कालिम्पोङ।
तिमी जाने सिलगढी, म जाने भन्दै
एउटा प्यारोडी गीत बनाएको थियो कि, कालिम्पोङमा ड्युटी छोरी हेर्न जाँदाखेरि आमा रहेछ beauty, beauty better oh my darling send me letter भन्ने गीत थियो क्या। ए मार्ला नि फेरि।
यसो जहाँ पनि जाँदो रहेछ भनेर भन्नु पर्यो तपाईँले।
भेट भएको हो यो जोडीको। रमेश र नन्दाको जोडी जो कोहीले एक उदाहरण
गोठालो के अरे त राम्रै मऱ्यो।
नन्दा र सविता। आज हामीले रमेशकी अर्धाङ्गिनी अर्थात् नन्दा सुनलाई कार्यक्रममा पाहुना बनाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ नन्दाज्यू।
एकदमै धेरै धेरै धन्यवाद। नारी टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
कति राम्रो देखिनु भएको, एउटा बच्चाको आमा जस्तो पनि लाग्दैन।
Thank you so much. तपाईँले त्यसै भन्नुहुन्छ सबैको इन्टरभ्यूमा, मलाई थाहा छ।
होइन, होइन, साँच्चीकै राम्रो देखिनु भएको।
म राम्रो छैन।
हेर्ने आँखा राम्रो भयो होला मेरो त्यसो भए।
तपाईँको आँखा राम्रो।
हजुरलाई अब अर्धाङ्गिनीमा सुरुमै हजुरको बारेमा सोध्न मन लाग्यो। धेरै कुरा त धेरैलाई थाहा छ, होइन, धेरैजनालाई अवगत छ, तर पनि।
हजुर।